यहाँहरू सबैलाई म आजको यो सार्वजनिक सुनुवाई कार्यक्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। यो मेरो तेस्रो सार्वजनिक सुनुवाई हो। निर्वाचनका बेला आम नागरिकसँग समय समयमा सार्वजनिक सुनुवाई गर्नेछु, बुझाउनेछु र लागेका प्रश्नहरूको जवाब दिँदै समाधान खोज्ने बाटोमा सँगै रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गरेको यहाँहरूलाई स्मरण नै छ होला। त्यसैले यो कार्यक्रमलाई राजनीतिभन्दा पर रहेर आम सरोकारसँग सम्बद्ध रहेर प्रस्तुत गर्दै आएको छु र यही श्रृङ्खलाको यो तेस्रो सुनुवाई हो। यसभन्दा अगाडिका सुनुवाईहरू भरतपुर महानगरपालिका कालिका हुँदै म इच्छाकामना गाउँपालिका आइपुगेको छु। विशेष गरेर एउटा जनप्रतिनिधिबाट गरिने अपेक्षा, जनप्रतिनिधिले आफूले गरेका कामका बारेमा आम नागरिकलाई जानकारी गराउने परम्परा र त्यो कामको पारदर्शिता, यी सबै कुरालाई मध्यनजर राख्दै एउटा लोकतन्त्रको अत्यन्त सुन्दर बेलामा यो क्रमलाई अगाडि बढाउँदै नै छ। हुन त अघि यसभन्दा अगाडि रमेश प्रसाईले भएको छ कि यो म सम्बद्ध राजनीतिक दल होइन, त्यसकारणले कसैले पनि यसलाई राजनीतिक रूपमा लिनुहुने छैन भन्ने कुरामा मैले विश्वास लिएको छु। यद्यपि सहभागीका रूपमा विभिन्न पार्टी सम्बद्ध या रासोपा सम्बद्ध साथीहरूको पनि उपस्थिति छ। त्यो उपस्थितिलाई पनि हामीले आम नागरिकको उपस्थिति सरह मानेका छौँ। तर रासोपा सम्बद्ध साथीहरूले आफ्ना प्रश्न र जिज्ञासा अरूलाई प्राथमिकतामा राखेर एकदमै महत्त्वपूर्ण भए मात्रै राख्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। उपस्थित आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, सङ्घीय सांसदका भूमिकाहरूका बारेमा कयौं कुरा आम सर्वसाधारणको जानकारीभन्दा पर छ, तर अपेक्षा चाहिँ मैले पहिला पनि भन्दै आएको थिएँ, एकजना वडा सदस्यदेखि लिएर देशका प्रधानमन्त्रीसम्म आम नागरिकले राख्ने अपेक्षा र प्रश्न लगभग एउटै हुन आउँदो रहेछ। विभिन्न निकायका काम कर्तव्य अधिकारलाई संविधानले स्पष्ट व्यवस्था पनि गरेको छ, विधि विधानले त्यसलाई छुट्याएको पनि छ, तर समाजमा व्यापक समस्याहरू विद्यमान भइरहँदा हामी जोबाट समस्या समाधान हुन्छ उसैलाई खोजी गरिरहन्छौँ र कसको क्षेत्राधिकार के हो कहाँ हो भन्ने कुराको कुनै कुरा याद गर्नुलाई नै आवश्यक नठानिकन पनि हामी सोध्ने गर्छौँ, जिज्ञासा राख्ने गर्छौँ, जवाफ माग्ने गर्छौँ। मैले त्यसलाई अत्यन्त स्वाभाविक रूपमा लिएको छु, किनकि जनताको प्रतिनिधि भइसकेपछि त्यो कुन क्षेत्रसँग सम्बन्धित छ छैन भन्ने कुरा जान्ने जिम्मा जनताको होइन, आम सर्वसाधारण मानिस, आम सर्वसाधारण नागरिकको होइन, जनप्रतिनिधिकै हो। यदि जनप्रतिनिधिले त्यो क्षेत्रको आफ्नो सङ्घीय सांसदले यदि स्थानीय निकायको र जिम्मेवारी लिएको छैन भने पनि आम नागरिकले स्थानीय निकायका कुरा पनि सङ्घीय सांसदलाई सोध्ने गर्छन् र स्थानीय निकायका प्रतिनिधिलाई पनि देशकै समस्याका बारेमा सोध्ने पनि गर्दछन्। आम नागरिकका हिसाबले त्यो अस्वाभाविक होइन। नागरिकले आफ्नो चासो जहाँ जसलाई राख्न पनि पाउँछन्, त्यसको समन्वय गर्ने जिम्मेवारी पनि हाम्रो नै हो। त्यसकारणले मैले पनि त्यस्ता जिम्मेवारीहरू, त्यस्ता प्रश्नहरू आउँदा यो मेरो क्षेत्राधिकार होइन भनेर पन्छने टकटकिने होइन, त्यसलाई क्षेत्राधिकार वाला सरकारवाला निकायहरूसँग समन्वय गर्ने भूमिका निर्वाह गर्दै आएको छु। कति सफल छु कति असफल छु त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर म जनताको कठघराबाट कहिले पनि विमुख भएको छैन, सधैँ जनताको कठघरामा उभिँदै आएको छु। विशेष गरी एउटा चौथो राजनीतिक दलको सभापति भइसकेका हैसियतले मेरा जिम्मेवारीहरू अलिकति बृहत छन्, अलिकति फरक छन् र नयाँ राजनीतिक दल र नयाँ पुस्ताको प्रतिनिधित्व गरेर हामी 21 साथीहरू संसदमा गएका हिसाबले पनि जिम्मेवारी र आकांक्षा अपेक्षाहरू अलि बेग्लै र अलि बृहत छन्। त्यो बृहत जिम्मेवारी, त्यो बृहत आकांक्षालाई परिपूर्ति गर्ने क्रममा मैले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै ध्यान दिन पर्ने जुन एउटा प्रमुख जिम्मेवारी हो त्यसमा त्यति धेरै भूमिका निर्वाह गर्न सकेको छैन। तर मैले बारम्बार आफ्ना मतदाताज्यूहरूलाई र क्षेत्र नम्बर 2 का सम्पूर्ण महानुभावहरूलाई भन्दै आएको छु कि जुन जिम्मेवारी यहाँहरूले सुम्पिनु भएको छ यो एउटा युगीन जिम्मेवारी हो। नयाँ पुस्ताले राजनीति हाँक्नुपर्छ भन्ने कुराको जिम्मेवारी प्राप्त गरिसकेपछि एकै ठाउँमा मात्र केन्द्रित नरहेर आफ्नो क्षेत्रलाई मध्यनजर राख्दै देशैभरिका समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी भएको हुनाले कृपया यो बारेमा मलाई अलिकति यहाँहरूले छुट दिनुहोला है भनेर अनुनय विनय पनि गर्दै आएको छु र मलाई त्यो छुट प्राप्त पनि भएको छ। म देख्दछु कयौं साथीहरू धेरै समय आफ्नो निर्वाचन क्षेत्रमा नै बिताउनुहुन्छ, तर मलाई आम मतदाताहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्याहरू समाधान गरिरहँदा पनि देशैभरिका समस्याहरू पर्दा पनि पुगेकोमा खुसी व्यक्त गर्नुभएको मैले पाएको छु। चाहे देशमा विपत्ति पर्दा होस्, चाहे कुनै पनि किसिमको अप्ठ्यारो पर्दा होस्, देशमा वा विदेशमा, हिजोदेखि आजसम्म सबैभन्दा पहिलो पुग्ने मान्छे बन्न चाहन्थे, त्यसमा तपाईँहरूले सघाइरहनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा आपद विपद पर्दा मात्र होइन, देशका कुनै पनि विभागमा अप्ठ्यारो पर्दा सबैभन्दा पहिला पुग्न सकियोस् र राज्यलाई झकझकाउन सकियोस् भन्ने अभिप्रायले मैले र म सम्बद्ध साथीहरूले प्रयास गर्दै आउनुभएको छ। ती प्रयासहरूले गर्दा मेरो क्षेत्रगत उपस्थिति, मेरो भूगोलमा उपस्थिति तुलनात्मक रूपमा कम हुन पनि सक्छ होला, तर मुद्दाको उपस्थितिलाई सदनमा, संसदीय समितिहरूमा र जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ मैले कहीँ पनि कतै पनि कुनै किसिमको सम्झौता गरेको छैन। सिङ्गो देशका समस्यालाई आफ्नो समस्या मानेर त्यसको प्रतिनिधित्व गर्ने कोसिसमा म निरन्तर लागि परेको छु र यहाँहरूलाई राम्रोसँग थाहा छ, एकपटक होइन दुई दुई पटक निर्वाचनको परिस्थिति सृजना भएको छ। म त्यसको व्याख्या, विश्लेषण र टिप्पणी गरेर यहाँहरूको अमूल्य समय खेर फाल्न चाहन्न। जे जे भइरहेको छ तपाईँहरूका सामुन्ने नै भइरहेको छ, तर प्रश्नबाट, जाँचबाट, परीक्षणबाट तपाईँको जनप्रतिनिधि कहिले पनि भागेको छैन, उम्किएको छैन, लुकेको छैन, थाकेको छैन, लडेको छैन, हारेको छैन। तिनलाई सामना गर्दै, तिनीहरूलाई जवाफ दिँदै र त्यो परीक्षणको कसीमा आफूलाई उभ्याउँदै म अगाडि बढ्दै पनि आएको छु। पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमहरूबारे यहाँहरूले थाहै पाउनु भएको छ। यहाँहरूका जिज्ञासा, यहाँहरूका प्रश्न, यहाँहरूको चासो र चिन्ता हामीलाई प्राप्त छ, तर त्योभन्दा पर गएर एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त भएको छ। मुलुकले लामो समयसम्म राजनीतिक निकास प्राप्त नगरिसकेको परिस्थितिमा, विषम अवस्थामा हामीले राजनीति सुरु गरेका हौँ र यो चितवन जसले त्यसलाई अत्यधिक बहुमत दिएर सघाएको छ। राष्ट्रिय राजनीतिमा चितवनको नाम सुवर्ण अक्षरले लेखिनुपर्छ भनेर मैले आफ्ना राजनीतिक दस्तावेजमा पनि प्रस्तुत गरिसकेको छु, किनकि चितवनले देखाएको आँट, साहस र हिम्मतले देशैभरिका नयाँ पुस्तालाई एउटा हिम्मत दिएको छ, साहस दिएको छ, एउटा आशा भरेको छ। देशभरि मात्र होइन, संसारभर रहेका नेपालीहरूले चितवनलाई सम्झिएका छन्। चितवनले गरेको त्यो आँट र साहसलाई एउटा आशाको रूपमा, एउटा दियोका रूपमा, एउटा फुल्दै गरेको फुलका रूपमा स्वीकार गरेको मैले प्रतिक्रिया पाएको छु। म त्यसका लागि संसारभरका नेपालीहरूलाई यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो चितवनलाई तपाईँले दिनुभएको माया, हाम्रो चितवनलाई तपाईँले देखाउनु भएको सौहार्दता र चितवनले देखाएको त्यो आशालाई यहाँहरूले एउटा आशा र भरोसाका रूपमा जसरी लिनुभएको छ, त्यसका लागि म आज आफ्नो तेस्रो सार्वजनिक सुनुवाइ मार्फत देशभरि र संसारभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण चितवनवासीका तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पछिल्लो समय राजनीतिमा विभिन्न इतिहासका कालखण्डमा घटनाक्रमहरूले ती ठाउँहरूको लोकप्रियता या ती ठाउँहरूको चर्चा चलेको छ। विभिन्न ठाउँहरूलाई लिएर विभिन्न ठाउँहरूका काण्डहरू जोडिँदै आएका छन्। त्यो राजनीतिमा कस्तो रूपले जोगिएका छन्, तिनको सान्दर्भिकता, तिनको ऐतिहासिक महत्त्व म आज व्याख्या गर्न गइरहेको छैन। तर नेपालको इतिहासमा चितवनले आफ्नो एउटा बेग्लै ऐतिहासिक नाम दर्ज गरेको छ भन्दा मलाई गर्व लागेको छ। शान्त विद्रोह गरेर चितवनले कहीँ कतै केही तोडफोड नगरिकन एउटा नयाँ रेभोल्युसन, एउटा निलो क्रान्ति, एउटा शान्त विद्रोहको सुरुवात चितवनले गरेका कुरा म सधैँभरि मुक्त कण्ठले भनिरहन्छु, जहाँ पुग्दा पनि यस कुराको चर्चा गरिरहन्छु। म त्यसका लागि फेरि पनि सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। म आफूलाई मत दिने महानुभावहरूको मात्र नेता होइन, अन्य राजनीतिक दललाई भोट दिनुहुने र भोटै दिन नहुने अथवा कुनै पनि राजनीतिक दललाई भोट नहाल्ने सम्पूर्ण चितवनवासी, विशेष गरेर क्षेत्र नम्बर 2 र चितवनवासी दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व गर्ने कोसिसमा छु। चुनावमा उठिसकेपछि कसैले जित्छ, कसैले हार्छ, कोही विजेता कोही उपविजेता हुन्छ, तर निर्वाचित भइसकेपछि उसले यी मेरा मतदाता हुन्, यी मेरा मतदाता होइनन् भनेर छुट्याउन पाउँदैन। ऊ सिङ्गो क्षेत्रको प्रतिनिधि बन्छ। मेरो कोसिस यो सिङ्गो क्षेत्रको प्रतिनिधि बन्ने कोसिस छ। कुनै राजनीतिक दलप्रति मैले आग्रह पूर्वाग्रह राखेर आफ्नो काम कारबाही अगाडि बढाएको छैन। मैले आफ्नो विवेकले, आफ्नो चेतनाले भ्याएसम्म सबैप्रति समान भाव राखेर कामहरू गर्दै प्राथमिकताहरू छुट्याउँदै आएको छु।
अन्त्यमा म केही कुरा सम्बोधन गर्न बाँकी नै होला, तर एउटा कुरा विकास निर्माणमा छ र बजेट वितरणमा छ र वितरण भएको त्यो बजेटको कार्यान्वयनको अवस्था छ, त्यो अत्यन्त चिन्ताजनक अवस्था छ। त्यस्तो चिन्ताजनक अवस्थामा बसेर विकास निर्माणमा जनताको साथ लिएर गएर आफ्नो क्षेत्रका आवश्यकताहरूलाई परिपूर्ति गर्न आफैमा एउटा ठूलो चुनौती बनेर गएको छ। चुनाव जित्नभन्दा पनि जनताको अपेक्षा विशेष गरी विकास निर्माणका हकमा अत्यन्त ठूलो चुनौतीका रूपमा रहेको छ। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनेको कुरा म आज यहाँ केही उल्लेख मात्र गर्न चाहन्छु कि परिवर्तनका लागि निकै ठूलो सङ्ख्या आवश्यक पर्ने रहेछ, तर जुन सङ्ख्या हामीले प्राप्त गरेका छौँ झकझक्याउनका लागि, व्यथिति विरुद्ध बोल्नका लागि र खबरदारी गर्नका लागि, राज्य कोषको दोहन थप हुन नदिनका लागि भने पर्याप्त छ। तर हामीले सोचे जस्तो विकास निर्माणको गतिलाई अगाडि बढाउनको लागि, आफ्नो क्षेत्र र सिँगै देशको विकासको गतिलाई अगाडि बढाउनको निमित्त जुन किसिमको बजेटको प्रणाली छ, जुन किसिमको तौर तरिका छ र त्यसलाई कार्यान्वयन गर्ने र कानुनी अभावका कारणले जति फितलो छन् त्यसको प्रभाव हरेक निर्वाचन क्षेत्रमा परेको छ। कहीँ कतै यस्तो पनि लाग्छ कि यदि जनताको आकांक्षा पुरा प्रतिबद्धता कसैले व्यक्त गर्दा उसले सरकारमा काहीँ न काहीँ सहभागी हुनुपर्ने बाध्यता, त्यस्तो बाध्यकारी स्थिति सृजना भएको छ। त्यो सिन्डिकेटका कारणले जसको हातमा सत्ता भयो उसैले आफ्नो क्षेत्रमा सोरेर बजेट लैजाने र आफ्नो क्षेत्रमा बजेट लिएर गएर आफ्नै हात जगन्नाथ भने जस्तो परिस्थिति सृजना गर्ने जुन एउटा परिपाटी छ त्यसको निरन्तरता हामीले पाएका छौँ। यसपटकको बजेट निर्माणमा म सरकारमा सहभागी थिएँ, हाम्रो दल सरकारमा सहभागी थियो। म गर्वका साथ भन्न चाहन्छु, सरकारमा सहभागी हुँदा त्यो शक्तिको दुरुपयोग गरेर मैले आफ्नो क्षेत्रमा बजेट सोर्ने जुन परम्परा थियो त्यसको निरन्तरता दिइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। मैले राज्य कोषको दोहन गरेर जसरी पनि अन्य क्षेत्रको जेसुकै होस् मेरो क्षेत्रमा चाहिँ यति र उति लैजानुपर्छ भनेर मैले त्यसलाई बार्गेनिङको टुल बनाइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। विकास भनेको समानुपातिक हुनुपर्छ, आवश्यकताका आधारमा हुनुपर्दछ, पहुँचका आधारमा होइन। तर मलाई यो पनि थाहा छ कि हामीले त्यति धेरै मत दिएर तपाईँलाई जितायौँ, तपाईँले यहाँ के गर्नुभयो त्यहाँ के गर्नुभयो भनेर विकास निर्माणका सानादेखि ठुलासम्मका प्रश्नहरू तपाईँहरूको मानस पटलमा छ होला। एकातिर बजेटमा हात पार्नको निमित्त सरकारमा सहभागी हुनै पर्ने परिस्थिति छ, अर्कोतर्फ आम मतदाताले सरकारमा नजाओ तिमीहरू प्रतिपक्षमा बस भनेर खबरदारी गर्ने परिस्थिति छ। सरकारमा नगइकन बजेटमा पहुँच नहुने कुप्रथा कायमै भएका बेलामा यो विकास र जनअपेक्षाको बीचको पुल कसरी बनाउँछु होला, मैले आफैलाई नै धेरै प्रश्न गरिरहेको छु। तर पनि इमान्दारीपूर्वक कोसिस गर्दै जाँदा आवश्यकताका आधारमा दुईवटा बजेटमा मैले काम गर्न पाएँ। ती बजेटहरूमा आफ्नो बलबुतोले भ्याएसम्म आम नागरिकको तर्फबाट आवाजहरू उठाउँदै तिनलाई प्राथमिकतामा लिएर जाँदै केही कामहरू गर्ने अवसर प्राप्त गरेको छु। त्यसलाई सुसम्पन्न गर्ने केही चुनौती अझै पनि बाँकी छन् र म त्यसमा निरन्तर लागि पनि रहनेछु। तर स्थानीय निकाय, प्रदेश संरचना लगायतका निकायहरूसँगको सहकार्य गर्न सकियो भने यस्ता कुराहरूमा हामी निकै काम गर्न सक्छौँ। त्यसभन्दा बाहेक आम नागरिकका आकांक्षा, आम नागरिकका आवश्यकतालाई प्राथमिकता दिएर विशेष गरी इच्छा कामनालाई अलिकति प्राथमिकतामा राखेको कुरा मैले निर्वाचन अगाडि पनि भनेको हुँ, निर्वाचन पछाडि पनि भनेको हुँ र आजसम्म पनि म अडिग छु। विकासको आवश्यकता सबै ठाउँलाई छ, तर मेरो निर्वाचन क्षेत्रको हकमा अलि बढी इच्छा कामनालाई छ भनेर मैले आज यहाँ उभिएर मात्र भनेको होइन। म भरतपुर उभिँदा पनि त्यही भन्छु, म कालिका उभिँदा पनि त्यही भन्छु, इच्छा कामना उभिँदा पनि म त्यही भन्छु। त्यसैले प्राथमिकीकरण गर्ने सिलसिलामा यसको कोसिसहरू निरन्तर गरिरहेको छु। मेरो कार्यकालको 3 वर्ष अझै पनि बाँकी छ। यो 2 वर्ष कस्तो भयो, के भयो, मैले भन्दा त्यो सबै कुरा यहाँहरूले भनेको सुहाउँछ, आफूले बखान गरेको सुहाउँदैन। यी विभिन्न विभिन्न परिस्थिति, आफूमाथि निरन्तर भइरहेका आक्रमणहरू, राजनीतिक प्रतिशोधका बावजुद पनि केही गर्ने कोसिस अवश्य पनि गरेको छु। त्यसको हिसाब किताब आज बुझाउनको निमित्त म यहाँ खडा भएको छु। त्योभन्दा बाहेक व्यथिति विरुद्ध बोल्ने, यहाँका खानेपानी, बिजुली, टेलिफोन टावर जस्ता आधारभूत कुराहरू र सडक सञ्जालका अत्यन्त महत्त्वपूर्ण कुराहरूमा म आफै निरन्तर रूपमा लागिरहेको छु। यहाँहरू सबैलाई जानकारी नै छ, मैले निर्वाचनका बेलामा बाचा गरे अनुसार सचिवालयलाई चुस्त सचिवालय बनाएर यहाँहरूको सेवामा 24 घण्टा उपलब्ध गराउने संरचना निर्माण गरेको छु र सचिवालयमा दैनिक दर्जनौं मानिसहरूका समस्याहरू आउँछन् र तपाईँको तर्फबाट विभिन्न निकायमा गएर तिनलाई समाधान गर्ने कोसिस मेरो सचिवालयले यहाँ 24 घण्टा गरि नै रहेको छ। के कति सफल भयो, कति सफल भएन, त्यो तपाईँको मूल्याङ्कन होला। महिला दिदीबहिनीहरूले हिजोदेखि आजसम्म दिनुभएको निरन्तरको साथलाई सम्मान गर्दै देशमै महिलाहरूको सार्वजनिक यातायातमा उहाँहरूको पहुँचलाई सहज बनाउनुपर्छ, सम्मानित गराउनुपर्छ भन्ने अवधारणा बोकेको मैले कम्तीमा आफ्नो निर्वाचन क्षेत्रबाट ब्लू बसको अवधारणा ल्याएर महिला दिदीबहिनीहरूप्रति छोट सानो भए पनि सम्मान गर्ने कोसिस गरेको छु, जसलाई निरन्तरता प्रदान गरिएको छ। मोबाइल क्लिनिकका माध्यमबाट घर घरमा अशक्त ज्येष्ठ नागरिक लगायत मानिसहरूलाई सेवा दिएर उहाँहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने, उहाँहरूलाई सामान्य औषधिहरू चाहिए त्यसको पनि उपलब्ध गराउने र उहाँहरूलाई ठुलै केही कतै डाक्टरहरूको रेकमेन्ड गर्नु परे त्यसका लागि पनि परीक्षण गरी विशेषज्ञ डाक्टरहरूलाई ल्याउने क्रमलाई निरन्तरता प्रदान गरेको छु। दैनिक मोबाइल क्लिनिक विभिन्न ठाउँमा पुगिसकेपछि अब त्यसलाई अन कल, अब आवश्यकताका आधारमा राखिएको छ। कुनै ठाउँमा तपाईँले आवश्यकता पर्यो भन्ने बित्तिकै त्यो आउन सक्ने गरी स्ट्यान्ड बाई मोडलमा अहिले आइपुगेको छ र जतिखेर आवश्यक पर्छ त्यसलाई त्यतिखेर हामी पठाउन सक्ने गरी सक्षम भएर बसेका छौँ। आम नागरिकका विभिन्न प्रशासनमा देखिएका झन्झट झमेलाहरूलाई अन्त्य गर्नको निमित्त सचिवालयका साथीहरूलाई खटाइएको छ। विभिन्न माध्यमबाट टेलिफोन मार्फत, इमेल मार्फत र सामाजिक सञ्जाल मार्फत आएका गुनासाहरूलाई तत्काल सम्बोधन गर्ने चुस्त व्यवस्था निरन्तर रूपमा गर्दै आएका छौँ र त्यसको निरन्तरता हामीले गरि नै रहेका छौँ। सुरुवाती चरणमा केही साथीहरूको स्वास्थ्य बिमाको कार्यक्रमलाई स्याम्पलका रूपमा अगाडि बढाइएको छ। यद्यपि त्यसलाई अझ प्रभावकारी बनाउनको निमित्त कैयौँ जटिलताहरू छन्, त्यस सम्बन्धी अध्ययन निरन्तर रूपमा गरि नै रहेको छु। यिनै कुराहरू यहाँहरूलाई बताउँछु र बीचमा यहाँहरूले जे जे कुराहरू आफ्ना कुराहरू राख्नुहुनेछ ती कुराहरूको पनि म जवाफ दिने कोसिस गर्नेछु। मेरो यहाँहरूलाई प्रस्ताव छ, मेरो यहाँहरूलाई आग्रह छ कि आजका विषयहरू आम नागरिकसँग केन्द्रित रहून्। राजनीतिक विषयवस्तुका कुराकानी गर्नका लागि अन्य धेरै मञ्चहरू छन्। म राजनीतिक विषयमा कुराकानी गर्न होइन कि आफ्नो निर्वाचन क्षेत्रमा भएका कुराहरू सुन्नको निमित्त र तिनलाई समाधान गर्नको निमित्त सरकारवाला विभिन्न निकायका साथीहरूको मद्दतले यहाँ उपस्थित भएको छु। प्रश्नहरूमा राजनीतिक आग्रह पूर्वाग्रह भएनन् भने त्यो सौहार्दपूर्ण बन्नेछ, म त्यो आशा र अपेक्षा गर्न चाहन्छु। तर कुनै पनि किसिमका प्रश्नहरू आफ्नो क्षेत्रसँग, आम नागरिकको सरोकारसँग, विकास निर्माणसँग, समन्वयकर्ताको रूपमा समन्वय गर्ने भूमिकाका रूपमा कुनै पनि किसिमका प्रश्नहरू निर्वाध रूपमा यहाँहरू सोध्न सक्नुहुनेछ। त्यसमा कुनै पनि बन्देज हुने छैन। समयको पाबन्दीलाई ध्यान दिनुहोला, भूमिकाहरू कम गरिदिनु होला र विषय केन्द्रित भएर प्रश्नहरू राख्नुहोला। र मसँग प्रश्न राख्दा जति पेचिलो रही प्रश्न राखे पनि पाइन्छ। म यहाँहरूलाई अहिले नै भन्न चाहन्छु, प्रश्नहरू असाध्यै पेचिलो हुन सकुन् ताकि ती प्रश्नहरूको डर रहोस् एउटा जनप्रतिनिधिलाई। मैले अर्को पटक सुनवाई गर्दाखेरि मेरा मतदाताहरूले मलाई सोध्ने प्रश्नहरूको जवाफ र तिनको समाधान मसँग भएन भने मैले कसरी अनुहार देखाउने होला भन्ने डर आम जनताले एउटा प्रतिनिधिलाई राख्न सक्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारणले तपाईँका प्रश्नहरू त्यसै ढङ्गले आउनेछन् र म तिनलाई सविस्तार आफ्नो विवेकले भ्याएसम्म वस्तुनिष्ठ रहेर तथ्य र तथ्याङ्कमा केन्द्रित रहेर जवाफ दिनेछु। कुनै पनि विषयको यदि मलाई तत्काल जानकारी नभएको विषय रहेछ भने तपाईँको इमेलमा तपाईँलाई पत्र मार्फत पछि जानकारी गराउँछु, तर मिथ्याङ्कहरू दिएर आफूले नगरेका चिजलाई पनि गरेको हुँ भन्दै निमित्त आजको यो जमघटलाई दुरुपयोग गर्ने छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो तेस्रो सार्वजनिक सुनुवाईमा उपस्थित भइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। जनताको अदालत मेरा लागि सबैभन्दा ठूलो अदालत हो। जन अदालतमा उभिनु जति महत्त्वपूर्ण कुरा एक आम मान्छेका लागि, एक सार्वजनिक मानिसका लागि, अझ जनप्रतिनिधिका लागि त्योभन्दा ठूलो कुरा केही पनि होइन। मैले जनतालाई जनार्दन मानेको छु। नेपालका जनताले जे भन्छन् त्यो आदेशलाई सिरोपर राख्दै हिँडेको छु। जनतालाई मालिक मानेको हुनाले, मैले जनतालाई मालिक मानेको हुनाले अन्य कसैका आदेशहरूलाई मैले पालना गर्दै आएको छैन। यो कुराको केही जानकारी यहाँहरूले पक्कै पनि प्राप्त गर्नुभएको छ होला। त्यसकारणले म आफ्नो मालिक जनतालाई मान्ने भएको हुनाले अझ आफ्नै क्षेत्रका जनता जसले भोट दिएर पठाउनु भएको छ, भोट मात्र दिएर पठाउनु भएको छैन। सङ्घीय संसदको सबैभन्दा बढी मत प्राप्त गर्ने एउटा जनप्रतिनिधि तपाईँले बनाउनु भएको हुनाले धन्यवाद स्वरूप जनताको यो कठघरामा उभिएको छु। आगे तपाईँको मर्जी। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद माननीयज्यू। औपचारिक रूपमा यस कार्यक्रमलाई उद्घाटन गरेर तपाईँका प्रश्नको सिलसिलाको आगमन भएको छ, जसलाई हामीले आमन्त्रण गरेका थियौँ। हाम्रो निम्तो स्वीकारेर यस सार्वजनिक सुनवाई कार्यक्रममा शिक्षा विकास समन्वय इकाइ चितवनका प्रमुख श्री भूमिलाल सुवेदी सरको आगमन भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु भूमि सरलाई। मालपोत कार्यालय भरतपुरका तर्फबाट रमेश प्रसाद गौतम सर, उहाँ प्रमुख हुनुहुन्छ मालपोत कार्यालय भरतपुरका, उहाँको आगमन भएको छ। रमेश सर, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी नापी कार्यालयको प्रतिनिधित्व गर्दै सुभाष भण्डारी सर आउनुभएको छ, उपस्थित हुनुभएको छ। सुभाष सर, यहाँलाई पनि स्वागत गर्न चाहन्छु यो सार्वजनिक सुनवाई कार्यक्रममा। र अब हामीले आमन्त्रण गरेका अतिथिहरू आउने क्रम जारी छ। दुईटा कुरा अघि माननीयज्यूले पनि भन्नुभयो, म पनि दोहोऱ्याउन चाहन्छु। प्रश्न राख्दाखेरि दोहोऱ्याएर नराखिदिनु होला, किनभने र प्रश्न राख्दाखेरि अलिकति राजनैतिक पूर्वाग्रह लक्षित होइन कि विकास निर्माणसँग सम्बन्धित जनताको चासो गुनासो र समस्यासँग सम्बन्धित प्रश्नहरू यहाँहरूले राखिदिनु होला र प्रश्न जति सक्यो छोटो राखिदिनु होला, सार वस्तु आओस्। कार्यालयको प्रतिनिधित्व गर्दै विमल सार्वजनिक सुनवाई कार्यक्रममा। र अब अतिथिहरू आउने क्रम जारी नै छ। ओके, कार्यक्रम अब म प्रश्नको सिलसिलाको सुरुवात गर्न चाहन्छु र पहिलो प्रश्न म यहाँहरूबाट लिन्छु। हात उठाउनु होला कृपया। साथीहरूले समन्वय गर्नुहुनेछ, माइक पुर्याइदिनुहुनेछ।
धन्यवाद।
यहाँले सम्बोधन नगरिकन कसलाई प्रश्न र के प्रश्न भनेर राख्नुहोला।
मैले प्रश्न राख्छु हाम्रो क्षेत्र नम्बर 2 का माननीयज्यू रवि लामिछानेज्यूलाई प्रश्न गर्न चाहन्छु।
आफ्नो नाम बताइदिनु होला दिदी।
म सृजना बसल्ल देवकोटा, म एउटा सहकारीमा पनि म अथर्व सहकारीमा म सचिवको भूमिकामा काम गर्न लागिरहेको छु।
हजुर,
म कर्तव्यनिष्ठ महिला समाजको पनि म संस्थापक अध्यक्ष हो इच्छाकामना 5को।
प्रश्न राख्नुहोला।
मैले माननीयज्यूलाई प्रश्न चाहन्छु कि हामी अब इच्छाकामनावासी हाम्रो पहाडी भेग हात्तीबाङ काउले बर्दाङगढीदेखि लिएर एउटा बजार एरिया मात्रै नभइकन हामी पहाडी क्षेत्रका हामी नागरिक हौँ। त्यसमा हामीले जुन हजुरहरूले जुन सञ्चालन गर्नुभएको थियो जुन ब्लु बसको सेवा, त्यो सेवामा चाहिँ अब कालिकामा भरतपुर महानगरपालिकामा चलिरहेको देखेका छौँ। तर धेरै आवश्यकता हाम्रो इच्छाकामना गाउँपालिकालाई पनि थियो, त्यहाँ त्यो सेवा भएको छैन। यो पनि प्रश्न गर्न चाहन्छु। जस्तो एम्बुलेन्स सेवा जनताको लागि पहाडी दुर्गममा छ भनेको टाइममा साधन पाइरहेको भएको छैन। जुन मैले अब अहिलेको म एउटा चितवन जिल्लाभरि कार्यक्षेत्र रहेको अथर्व बचत तथा ऋण सहकारी संस्थाको पनि सचिवको हैसियतमा छु म। आज सहकारी ओहो तपाईँहरू पनि ठग्न आउनुभएको, कति ठग्नुभयो, कति सेयर सदस्यको पैसा खानुभयो भनेर बाटोमा सायद म सञ्चालक हुँ भन्न पनि अब लुकेर भन्नुपर्ने यस्तो उजागर प्रश्न आएको बेलामा जुन हजुरको पनि नाम जोडिएर आयो, त्यसमा दुःखको कुरा छ। सहकारी पीडितले अब हाम्रो देशमा न्याय कहिले पाउँछन्? सहकारी पीडितहरू आज राखेका एउटा वृद्ध भत्ता बुझेर ल्याएका पैसा, एउटा बच्चाको एउटा ब्याज लोभले जुन सहकारीमा बचत गर्नुभयो त्यही पैसा झम पारेर आज राज्यमा ठुला ठुला नामहरू, ठुला ठुला व्यक्तिको नामहरू आइरहेको छ। हाम्रो माननीय, हाम्रो सम्माननीय हाम्रो जुन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेको नाम पनि पटक पटक जोडिएर आएको छ। यो विषयमा हामीले जनता सबै भनौँ न प्रायः जसो हामी जति पनि हलभित्र छौँ, सायद सहकारीमा नजोडिएको व्यक्ति कोही पनि छैन। यसमा हामीले सुरक्षाको अनुभूति कहिले गर्ने, जुन सम्माननीय हामी एउटा सञ्चालन गर्ने एउटा सहकारी गरेर अरबौँको पैसा हामी जिम्मा छौँ है, हामी जिम्मेवारी छौँ भन्दै गर्दा हामीले कसरी त्यसको बोध गराउने होला जनताको अगाडि?
हुन्छ हुन्छ, यहाँको आशय आइसकेको छ।
म यही प्रश्न राख्न चाहन्छु।
माननीयज्यू जवाफ लिन्छु। हुन्छ, अन्य पनि प्रश्नहरू टिप्दै साथी तिनलाई समेट्नुहुनेछ।
धन्यवाद। म स्थानीयवासी र म कर्तव्यनिष्ठ महिला समाजको पनि अध्यक्ष।
तिनटा तिनटा गरौँ ल।
मेरो प्रश्न छ माननीय रवि लामिछानेज्यू, गृहमन्त्री, निवर्तमान गृहमन्त्री रवि लामिछानेज्यूलाई। यहाँले हाम्रो यो 2 नम्बर क्षेत्रबाट दुई पटक यहाँले अत्याधिक मतले चुनाव जितेर हामीले मत हालेर यहाँलाई पठायौँ। यहाँले भन्नुभएको छ यो विकास निर्माणको लागि मैले आफ्नो क्षेत्रमा मात्रै मैले केही गरेन, समग्र हेर्नुपर्ने भनेर भन्नुभएको छ। हाम्रो इच्छा कामनामा यो चितवनकै एउटा कर्णालीको रूपमा रहेको इच्छा कामना, दूर दराजमा रहेको यो चेपाङ बस्ती, यो गाउँ गाउँमा सबै जनताले एउटा विकास चाहेको छ। यहाँले दुई पटक गृहमन्त्री हुँदा यहाँले कति बजेट राख्नुभयो र यहाँ आउने दिनहरूमा यहाँले इच्छा कामनालाई कस्तो बनाउने एउटा परिकल्पना गर्नुभएको छ? यहाँलाई मेरो यो प्रश्न यति नै।
हुन्छ, अर्को पनि प्रश्न लिन्छु एउटा। यो यी तीनवटै प्रश्नहरूलाई माननीयज्यूले सम्बोधन गर्नुहुनेछ एकैपटक।
धन्यवाद। मेरो प्रश्न चाहिँ आदरणीय माननीय तथा निवर्तमान गृहमन्त्रीजीलाई, विशेष गरेर इच्छा कामना गाउँपालिकाको मात्र नभइकन चितवन जिल्लाकै एउटा सबैको एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन बोकेर आउनुभएको आदरणीय माननीयज्यू, इच्छा कामना गाउँपालिका 1945 मिटर माथमा इजुली र काठमा त्रिशुली बगेको एउटा सुगम स्थल, जहाँ प्राय धेरै जसो बस्तीहरू चेपाङ जनजातिको बाहुल्यता भएको यो ठाउँमा अझै पनि शिक्षा, स्वास्थ्य, त्यसै गरेर खानेपानी, सञ्चार र बिजुलीको अभावमा तडपिएका र त्यसै गरी जनजातिको हिसाबमा सीमान्तकृत जनजाति, सीमान्तकृत समुदाय, जसमा चेपाङ समुदाय जसका शरीरमा लुगा छैन र खुट्टामा पैतालामा उनीहरूको चप्पल पनि नभएको अवस्था यहाँले चुनावको समयमा नै देखिसक्नु भएको छ। र अहिलेसम्म आउँदै गर्दाखेरिमा हजुरले गृहमन्त्री भइसकेपछि र चुनावको घोषणापत्र अनुसार हजुरले के के कामहरू लाई चाहिँ कम्प्लिट गर्नुभयो घोषणापत्र पत्र अनुसार, र अहिलेसम्म चाहिँ अब आगामी दिनहरूमा हजुरले यो समग्र इच्छा कामनाको र चितवन जिल्लाको विकास र समृद्धिको लागि र सफल यो उयसलाई चाहिँ हाई स्तरसम्म पुर्याउनको लागि यहाँका जात जाति र स्थानलाई समग्र रूपमा कुन रूपमा हेर्नुभएको छ र आगामी दिनमा यहाँले उठाउनुभएका एजेन्डाहरूलाई चाहिँ कसरी लानु भएको छ त्योलाई चाहिँ, र आगामी दिनहरूमा यहाँले कामनाको र चितवन जिल्लालाई चाहिँ हजुरले बजेटिङको हिसाबमा चाहिँ कति बजेट छुट्याउनु भएको छ र बजेट अनुसार हजुरले काम गर्न के के कामहरू गर्नुभएको छ त्यसलाई चाहिँ स्पष्ट रूपमा यहाँ यति धेरै आजको जनमासमा स्पष्ट पार
हुन्छ हुन्छ, यी तिनैवटा प्रश्नको माननीयज्यूबाट जवाफ लिन्छु, तर जवाफ लिँदै गर्दा जुन प्रकारको दिदी बहिनीहरूको बुलन्द सहभागिता इच्छा कामनामा देखिएको छ, यसका लागि म ताली बजाउन चाहन्छु।
जिज्ञासा राख्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अत्यन्तै अत्यन्तै सारगर्भित प्रश्नहरू आएका छन्। माननीयज्यू, यी सबै प्रश्नहरूको समग्रमा जवाफ लिन्छु तपाईँसँग।
हस्, धेरै धेरै धन्यवाद प्रश्न गर्नुभएकोमा। सबभन्दा पहिला यो ब्लू बस इच्छा कामनामा पनि आवश्यक छ, एम्बुलेन्स आवश्यक छ भन्ने कुरा गर्नुभएको छ। मैले यही बताएँ कि वास्तवमा भन्ने हो भने एउटा जनप्रतिनिधिले यो चन्दा सङ्कलन शुभेच्छुकहरूबाट प्राप्त भएको त्यो सहयोग सङ्कलनबाट पारदर्शी रूपमा सञ्चालन गर्न सक्ने क्षमताको सीमितता हुन्छ। मेरा इच्छाहरू त असीमित छन्। यो चाहिँ राज्यले दायित्वका रूपमा लियोस् भनेर एउटा स्याम्पल सुरु गरेको हुँ। अर्थात् भोलि हामीले सरकार सञ्चालन गर्ने अभिभारा प्राप्त गर्यौँ, जनमतबाट हाम्रो नेतृत्वमा सरकार बन्न सक्ने भयो भने हामी नेपाली दिदीबहिनीहरूका लागि विशेष गरेर सार्वजनिक यातायात कस्तो बनाउन चाहन्छौँ भन्ने कुराको एउटा नमुनाका रूपमा ब्लू बस सञ्चालन भएको छ। र तपाईँले इच्छा कामनामा अलिक आवश्यक छ भन्नुभएको हुनाले म स्रोतहरूको खोजी गरेर शुभेच्छुकहरूसँग अझै पनि सहयोगको माग गरेर इच्छा कामनाका लागि के गर्न सकिन्छ मेरो तर्फबाट पहल गर्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। जहाँसम्म सहकारीको विषय गराउनु भयो, वास्तवमा सहकारीको विषय यति पेचिलो बनाइयो, यसलाई यति अति राजनीतिकरण गराइयो कि पीडितका पीडा एकातिर, राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठूलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। यद्यपि मैले आफ्नो पीडामा मलम लगाउने भन्दा पनि अन्य पीडितहरूको मलमलाई पहिलो प्राथमिकताको रूपमा राखेको छु। मेरा कुरा त राजनीतिक भए म तिनलाई कुनै मैदानमा लड्दै गरौँला, मैले तपाईँहरूका लागि लड्नुपर्ने हुन्छ। यहाँहरूले यदि हेर्नुभयो, ध्यान दिनुभयो भने जलेश्वर बैठकबाट नै हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको बृहत अध्ययन गरेर एउटा काम गर्न सकिने अवधारणा सहितको प्रतिवेदन सरकारलाई त्यतिखेर नै हामीले प्रदान गरेका थियौँ। तर त्यति धेरै चासो सरकारले हिजो पनि दिएन, आज पनि दिएको छैन। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन, क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमै बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। तर त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामीले सरकारबाट बाहिरिनु पर्यो। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। सुरक्षा निकायका कयौँ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नै दायराहरू छन् होला, उहाँहरूले भन्न मिल्ने नमिल्ने आफ्नै ठाउँहरू छ होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन, दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन। र यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनाए जतिखेर चाहिँ छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे। राष्ट्र बैंकको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, बैंकहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला। मेहनत असाध्यै परेको छ, तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा, त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो कहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या जसले जे गरे पनि एकपटक राजनीतिभन्दा माथि उठेर जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त, सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन र अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेन र हो।
त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता गर्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। त्यो थाहा पाइन भनेर उम्काउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा तिनै डकुमेन्ट्सहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको बैंक मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। बैंकमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। बैंकबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सफ्ट लोनका रूपमा, निर्ब्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको, अथवा चलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन। म सञ्चारकर्मी हुँदा पनि गाउँ, टोल, बस्ती बस्ती, घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि। आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला। जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्मको निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्र 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन। बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। र अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा कहाँ बाटोमा बाँडिएको छ, एउटा सहभागिता छैन, तर आफै आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता बचाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै। म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। बस यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ, तर सही कोणबाट सही तथ्य र तथ्याङ्क सहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अपचलन भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। म त्यसमा तयारै छु, जनअदालतमा उभिएकै छु। अर्को कुरा, जुनाराज भण्डारीजीले इच्छा कामनामा कति बजेट पर्यो, आगामी योजना के छ भन्नुभएको छ। बजेट सन्दर्भमा म केही बेर पछाडि सम्पूर्ण यसपटक भएका कुराहरूको सम्पूर्ण फेरिस्त म केही बेरमा प्रस्तुत गर्छु, किनभने अरू साथीहरूलाई पनि यो प्रश्न छ भने थाती राख्नुहोला। म यसको लिस्ट नै सबै कहाँ कहाँ के के गरियो, सबै आफ्नो निर्वाचन क्षेत्रभरि कहाँ कहाँ कति कति बजेट प्राप्त भयो, कुन कुन आयोजना भयो, त्यसको पुरै डिटेल दिनेछु। त्यसलाई अलिकति म त्यहीँ पुगेर केही बेरपछि अन्त्यमा दिनेछु। ती प्रश्नहरूलाई यहाँहरूले थाती राख्न सक्नुहुनेछ। चुनावी घोषणापत्र अनुसार के के भए के के भएनन् भन्ने कुरा पनि म अन्त्यमा त्यसको जवाफ दिनेछु। म यहाँहरूलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछिका जवाफहरू मेरो छोटो हुन्छन्। धन्यवाद।
हुन्छ, अन्य प्रश्नहरू लिँदै गर्दा म यहाँहरूलाई विनम्रता,
एकै मिनट रमेशजी, मैले यो विकास निर्माण यहाँका दैनिकीसँग सरोकार राख्ने, चाहे टेलिकम होस्, चाहे खानेपानी होस्, चाहे जिल्ला प्रशासन होस्, प्रहरी, ट्राफिक, यी विविध विषयहरूमा बहुआयामिक ढङ्गले छलफल हुन जरुरी छ साथी हो आजको यो सब उपस्थितिमा। त्यसकारणले हामीले सरकारवाला सबै निकायहरूलाई अनुरोध गरेर उहाँहरूको अमूल्य समय यहाँ चाहिँ माग गरेका छौँ। त्यसकारणले तपाईँका प्रश्नहरूले यी सबै आयामहरूलाई चाहिँ समेट्न सकौँ, ताकि सरकारवाला निकायले तपाईँले भोग्नुभएका, देख्नुभएका, चाहे टेलिफोन टावरका कुरा होस्, चाहे बाटोको होस्, ढलको होस्, पानीको होस्, विभिन्न आयोजनाको होस्, टेलिकमको होस्, जति पनि समस्या छन् ती सबै चिजहरू आज आउन् भन्ने मैले अपेक्षा राखेको छु है साथीहरू। हस्, धन्यवाद।
मैले यही कुरा भन्न खोज्दै थिएँ, माननीयज्यूले भनिदिइहाल्नुभयो। यहाँहरूले आज हामीले विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूलाई निम्ताएका छौँ। मालपोत कार्यालयको प्रतिनिधि हुनुहुन्छ, नापी कार्यालयको प्रतिनिधि हुनुहुन्छ, प्रहरी कार्यालय, ट्राफिक कार्यालय, सडक डिभिजन कार्यालय, नेपाल टेलिकम, विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई पनि यहाँहरूले उहाँहरूसँग अथवा उहाँहरू सम्बद्ध चासो गुनासो र जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ भन्दै यहाँहरूको प्रश्नको सिलसिलालाई फेरि निरन्तरता दिन।
धन्यवाद। आज तेस्रो सार्वजनिक सुनवाई कार्यक्रमका आज नम्बर 2 का माननीय रवि लामिछानेज्यूलाई मेरो गाउँपालिकाको म मतदाता। मेरो प्रश्न उहाँलाई के छ भन्दा समितिले हजुरप्रति 65 भएको छ, सार्वजनिक समितिले तपाईँलाई दोषी त्यहाँ देखाएको छ, तपाईँले देखाएपछि त्यो दोषी देखा क्लिन चिट पाए भन्नुभएको छ, तपाईँले लिएको ठाउँमा छैन भन्ने देखियो, तर ल्याएर अपचलन गरेको भन्ने संसदीय छानबिन समिति तपाईँलाई प्रमाणित गरेको छ नि। लिएको त तपाईँ आफ्नो भएको एमटी भइसकेपछि तपाईँले त्यो कुरा भनेर पछि हट्न पाइँदैन। र अर्को कुरा तपाईँलाई अर्को प्रश्न के छ भन्दा,
सर, उहाँले मेरो विचारमा तपाईँको प्रश्नको सन्दर्भमा उहाँले अघि नै प्रश्न पारिसक्नु भएको छ।
ठिक छ, सुन्नु पार्नु भएको ठिक छ। र अर्को कुरा उहाँले जुन योभन्दा पहिलाका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका साथीहरूलाई तपाईँले गाली गरेर अत्याधिक मत खाएर चुनाव जितेर जानुभएको चितवनबाट, तपाईँ आखिर त्यही दलसँग टाँसिएर आखिर सरकार चलाउनु थियो भने तपाईँ तिनीहरूलाई गाली गरेर तिनीहरूको दाहिने हात छोरा जेठो छोरा बनेर तपाईँ पछि लुरु लुवाएर हिँड्न पर्ने कारण के थियो त? किनभने तपाईँले त आफ्नो शक्ति देखाएर, पावर देखाएर तपाईँ अगाडि बढ्न पर्ने, एक्लै अगाडि बढ्न पर्ने, आखिर त्यही दलको पारा तपाईँ त्यही हैसियतमा तपाईँ अगाडि बढ्ने हो भने त तपाईँ र त्यो पार्टीमा तपाईँ के फरक रह्यो त अब भन्न चाहन्छु। र अघि नै तपाईँले इच्छा कामनाको विकासको बजेटको लागि तपाईँले भन्नुभयो कि म लास्टमा फेरि लिस्ट दिन्छु। तपाईँ एउटा पूर्व गृहमन्त्री भइसक्नु भएको मानेज्यू, तपाईँले कति बजेट हालेको भने तपाईँले एउटा त यस्तो चिट बनाएर सरर बाँडिदिन पर्ने थियो आज सबैको हात हातमा, तपाईँले पछि दिन्छु भन्नुभयो भने तपाईँ अलिक पत्रकारितामा त परिपक्व, राजनीतिमा अलिक परिपक्व कम हो कि भन्ने मैले देखेँ। त्यस कारणले तपाईँले चाहिँ यो सहकारी म आफै पीडित पनि हो, तर यो वास्तविक सहकारीको तपाईँको देखेन, तपाईँकोमा पैसा गएको त देखियो तपाईँको गोर्खा मिडिया प्रणालीमा। यो कुराको के हो वास्तविकमा जानकारी गराइदिनु होस्। धन्यवाद।
हुन्छ सर, म अर्को प्रश्न लिन्छु यति बेला।
मेरो प्रश्न छ रवि लामिछानेज्यूलाई। यसअघिका जनप्रतिनिधिज्यूहरूले हामीले सबै इच्छा कामनाका सबै क्षेत्रमा बाटोघाटोको सञ्जाल पुर्याइसकेका छौँ भन्नुभएको छ भने यहाँको पालामा यहाँको नेतृत्वमा सुरक्षित बाटो कहिले पाउँछौँ, यो एउटा यहाँलाई प्रश्न छ। यहाँले गफ र खबरदारी धेरै र कृतिमानी पनि यहाँले प्राप्त गरिसक्नु भएको छ भने आज तपाईँले म जनप्रतिनिधि हुँदै गर्दा बजेट ल्याउने काम मेरो होइन जस्तो प्रस्तुति अघि गर्नुभएको यो कतिको जायज हो, यो गर्नुभएको कुरालाई मैले भन्न चाहेँ। र अर्को कुरो, यहाँ यस्तो परिस्थिति जटिल प्रश्न छ र नेपालीहरू जुन आर्थिक स्थितिको कारणले गर्दाखेरि विदेशी नै र त्यहाँका पिआर र विभिन्न त्यहाँका स्थायी बासिन्दा हुनको लागि प्रेरित भइरहेको छ भने यो इच्छा कामना र नेपालका आम व्यक्तित्व कहिले यो नागरिकता जुन त्याग्ने लहर छोड्छ र यहाँले यस्तो परियोजना कसरी सिर्जित गर्नुभएको छ र योजना छ त्यो पनि बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबै साथीहरू यहाँ टेलिकम, विद्युत, खानेपानी सबैका प्रमुखज्यूहरू आउनुभएको छ र मुगलिनदेखि तपाईँको मलेखुसम्मको क्षेत्र यो बाटो निर्माण हुँदै गरेको छ भने उहाँहरू सबै संलग्नता भएर यी पोल सार्ने, तार सार्ने, पानीका पाइपहरू सार्ने एकैचोटि कहिले होला कि सडक भत्काउने काम हुन्छ? यहाँहरूलाई पनि प्रश्न छ। धन्यवाद।
हुन्छ, अर्को पनि एउटा प्रश्न लिन्छु।
मेरो प्रश्न पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यूलाई। नेपालको परिवेशमा 2007 सालदेखि चाहिँ क्रान्ति हुँदै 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 आउँदै गर्दाखेरि पनि अहिले नेपाली जनताले दिन दुई गुणा रात चौगुना चाहिँ विदेशमा गएर चाहिँ पसिना बगाउनु परेको अवस्था छ। र यसो सोद्धाखेरि लाग्छ कि बोतल नयाँ रक्सी पुरानै भने जस्तो अवस्था चाहिँ देशको छ। र अहिले हरेक नेपाली नागरिकलाई सत्तामा जाने भर्याङ जस्तो मात्र पूर्व गृहमन्त्रीज्यूले जुन आफ्नो राजनीतिक क्षेत्रमा चाहिँ गर्नुहुन्छ भन्ने नै मनसायले उहाँलाई भारी मतले जिताएको हो। र त्यो अवस्थामा सत्तामा पुग्दै गर्दा सिमलतालको चाहिँ दुईटा बस बग्दै गर्दाखेरिको अवस्थामा उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। सायद के कारणले उहाँले चाहिँ त्यहाँ आउन सक्नु भएन र त्यसको 2-3 दिनपछि उहाँ गृहमन्त्री चाहिँ सकिसके र अहिले उहाँले अब चाहिँ कस्तो भन्दा यो देशव्यापी रूपमा भएको चाहिँ बाढीको घटनालाई उहाँले भनेको कुरा चाहिँ जायज लाग्दै गर्दाखेरि त्यो समयमा उहाँ सत्तामा हुँदै गर्दाखेरि उहाँले चाहिँ किन चाहिँ गर्न सक्नु भएन, त्यो त एउटा सिमलतालको घटना मात्रै थियो भन्ने चाहिँ हामीलाई लाग्यो। र अर्को कुरा यसै इच्छाकामना गाउँपालिका ढुङ्गा गिटी बालुवा दोहन गर्ने अवस्थामा चाहिँ त्यहाँ चाहिँ अब ढुङ्गा गिटीहरू चाहिँ निकाल्नका लागि चाहिँ नदी थुनेर चाहिँ पुलको बाटो बनाएर चाहिँ ढुङ्गै ढुङ्गा थुपारेर पुलको बाटो बनाएर चाहिँ त्यसरी जाँदै गर्दा यो र यसो गर्न हुँदैन, यहाँ चाहिँ पर्यटन दृष्टिकोणले पनि राफ्टिङहरू चल्नुपर्छ भन्ने मूल्य र मान्यता हुँदै।